नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 का 20 वर्षीय सुन्दर हरिजनको शव केही दिनदेखि अस्पतालमै छ। सुन्दरको शव नेपालगञ्ज स्थित मेडिकल कलेजमा राखिएको छ। रोल्पा कारागारमा बन्दी जीवन बिताइरहेका उनको शव गत जेठ 4 गते बेलुकी पौने 7 बजेतिर कारागारको शौचालयमा झुन्डिएको अवस्थामा फेला परेको थियो। तर कारागारको रेकर्डमा नेपालगञ्जका सुन्दर हरिजन सुर्खेत जिल्लाको बराहताल गाउँपालिका 1 का 27 वर्षीय विजय विक्रम शाहको नामबाट कैद भुक्तान गरिरहेको खुलेको छ। यस घटनाबाट नेपालको सिंगो न्याय प्रणाली, सुरक्षा संयन्त्र र राज्यको पुरै शासन संरचनामाथि प्रश्न उठेको छ। जेल परेका हरिजन आफ्नो कैद अवधि सकिएपछि पनि सुर्खेतका विजय विक्रम शाहको सट्टामा जेलमा रहेको खुलेको छ। सजाय पाउनुपर्ने व्यक्तिले उन्मुक्ति पाउनु र सजाय नै नपाउनुपर्ने व्यक्तिलाई नियोजित ढंगले जेल सजाय गरिनु गम्भीर लापरवाही भएको पाइन्छ। एउटा व्यक्तिको नाममा अर्कैलाई जेलमा थुनिनु, साथै जेलभित्र नै मृत अवस्थामा भेटिनु ज्यादै दुखद एवं निन्दनीय कार्य हो। यस विषयमा गम्भीर छानबिन गरी दोषीलाई हदैसम्मको कारवाही गर्न र सुन्दरको परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था हुनुपर्दछ। आउनुहोस्, तपाई हामी सबै मिलेर सुन्दरलाई न्याय दिलाउन आवाज उठाउँ।